हजुरलाई आन्टीको व्यवहार चाहिँ अचम्म लाग्दैन? अलि बेग्लै किसिमको लाग्दैन र?
किन र?
जहिले पनि बाहिर जाने बाहिर जाने मात्रै कुरा गर्नुहुन्छ। होइन, कति उहाँलाई म बाहिर पठाउनको लागि लागि पर्नु भएको छ आमा?
त्यसको स्वभावै त्यस्तै हो के बाबु। उसले पनि मनमा दिदीको छोरा एउटा पनि बाहिर गयो भने हुन्छ भन्ने, दिदीलाई नै सुख हुन्छ भन्ने सोच्या होला नि त। उसले कति सुख पाइरहेछ, उसको छोरा बाहिर छ, जति भने पनि पैसा पठाउँछ, त्यही भनेर पो उसले पनि तिमी बाहिर गयो भने मलाई सुख हुन्छ कि भनेर सोच्या होला के बाबु।
समीर भाइ, विदेशको कुरा कसले भन्यो तपाईँलाई? किन विदेश जाने म? किन विदेश जाने? मेरो घर यहीँ छ, मेरो परिवार छ, मेरो आमा छ, मेरो सारा संसार यहीँ छ। म के खान विदेश जाने, के को लागि जाने भन्नु त? तपाईँ यो टपिक्स कहाँबाट निकाल्नु भएको? किन निकाल्नु भएको?
हो, मैले यही कुरा भनेको के विदेश जानु हुँदैन भनेर। अनि तिमी विदेश गयो भने यहाँ आमालाई कसले हेर्छ? अनि यहाँ आमाको हेरचाह कसले गर्छ? त्यही भएर तिमीले विदेश जानु हुँदैन के।
अर्जुन विदेश गयो भने मेरो पनि त समस्या हुन्छ नि, मलाई कसले हेर्छ? अनि मेरो यहाँ हेर्ने मान्छे अरू कोही छैन, मलाई गाह्रो हुँदैन? म बिमारी हुन्छ, म बिरामी भयो भने म अब त झन् झन् गाह्रो भएर आइसक्यो मलाई, म बुढी भइसकेँ। अब त अर्जुनले हेरेन भने तिमी यहाँ सधैँ बसेर मलाई हेरेर बस्छौ, कसले हेर्छ त मलाई?
त्यसो होइन क्या दिदी, अर्जुनको मन बदल्नु पर्यो। म विदेश जान्छु भनेर भन्ने मन हजुरले बनाउनु पर्यो। अब पैसा यताउता पठाउने म छु क्या, मैले रेडी गरेर राखेको छु, हजुर ढुक्क हुनुहोस्।
होइन, जाने मान्छेले नमानेपछि न तिमीले भनेर हुन्छ न मैले भनेर हुन्छ। उसको जाने मन छैन भने हामीले कर किन गर्ने? होस् सर्यो, यो कुरै नगर।
मैले त हजुरहरूको भलाइ चाह हो, अब मेरो जस्तै कमाओस् रमाओस् भने हो, नराम्रो त भनेकै होइन। अब के भन्नु त,
पैसै मात्रै जिन्दगी होइन के नानी, एउटा आफूलाई हेर्छ, हेर्ने, विचार गर्ने, यसो तातो पानी तताएर दिने, छोरो पनि अगाडि जान्छ।
आमा,
ए हजुर,
सन्चो छैन कि क्या हजुरलाई?
अलि सन्चो छैन, खुट्टा दुखेको छ बाबु,
ए, के गर्दै हुनुहुन्छ?
यसो ओछ्यान मिलाएको नि।
अनि आमा, मैले भनेको कुरा त हजुरलाई याद छ नि होइन?
याद छ,
अनि खै त नि, अनि फेरि आन्टी चाहिँ केही दिन बस्ने भन्ने कुरा सुन्दै थिएँ, के हो कुरोकानी?
जान्छ नि बाबु, मैले भनिसकेको छु उसलाई, जान्छु भनिरहेछ, केही दिन बस्छु अनि जान्छु भनिरहेछ कि। तिमी टेन्सन नलिनु, जान्छ कि त्यो।
हेर है आमा, अनि जान्छ जान्छ भनेर फेरि यतै डेरा हालेर बस्यो भने चाहिँ नराम्रो हुन्छ नि त नि। अनि मैले त्यही भएर भनेको हजुरलाई।
राखिराख्ने त म पनि त राख्दिनँ नि, कहाँ पाएर खुवाउने त्यसलाई, खुवाउन पनि त पऱ्यो नि, राखेर मात्र हुन्छ? छोरा एक्लैको कमाइ मैले कहाँ पाएर ल्याएर खुवाउने त्यसलाई? अब केही दिन दिदी कहाँ बस्छु भनेर आएको मान्छेलाई अब अहिले घोक्राएर निकाल्नु भएन, कुरा त राखिसक्यो के, जान्छु दिदी भनेर भनेको छ के उसले।
ए ठिक छ,
जान्छु भन्दा भन्दै पनि अहिले घोक्राएर निकाल्न पनि त मिलेन नि बाबु, तिमी त टेन्सन नलिउ के, जान्छ।
हो। मलाई हजुरको कुरामा चाहिँ विश्वास लागिरहेछ आमा। मलाई अरू कुरा केही पनि थाहा छैन। आन्टी 2-4 दिनमा कसरी हुन्छ यहाँदेखि जानु पर्यो अनि।
अब मलाई पनि त यहाँ बसेको कहाँ राम्रो लागिरहेछ र, छोरा एक्लैको कमाइ छ, हामी दुईजना खाएर पुगिने ठाउँमा तिनजनाले खानुपर्छ, फेरि त्यो हुने खाने मान्छे नमिठो नहुने, मिठो मिठो खान खोज्ने, मैले कहाँ त्यसलाई यहाँ राख्न सक्छु त? अनि त्यसले भन्या भन्या जस्तै गरेर मिठो मिठो खुवाएर म पाल्न सक्छु? छोरा पनि त मान्दैन नि, त्यही भएर ऊ पनि रिसाइरहेको छ कि तिमी टेन्सन नलिऊ, म कुरा गरिसकेको छु त्यसलाई, त्यो जान्छ, केही दिनपछि जान्छ कि।
ल ल, मैले हजुरको कुरामा विश्वास गरेँ है त आमा।
हुन्छ, तिमी टेन्सन नलिई, जान्छ त्यो, जान्छु भनेको छ।
ल ल म अहिले जान्छु है।
ल ल ल ल। बेकारमा अर्काको बहिनी केही दिन बस्न आएको मान्छेलाई घोक्राएर निकाल्नु मैले कहाँ कहाँको कुरा कहाँ ल्याएर गर्छ, कहीँ नभएको मान्छे रिस तुराउँछ। कुन दिन त्यसैले म घोक्राएर निकालिदिन्छु। अनि मेरो बहिनीको बारेमा कुरा डाहा गर्ने त्यसलाई, मेरो बहिनी यहाँ बसेर खायो भनेर रिस गर्ने किन, के खाइदिएछ त्यसको, कहीँ नभएको मान्छे झन् यहाँ बिरामी भइरहेको बेलामा टेन्सन दिन आउँछ।
हेलो बाबु सन्चै छौ? अनि बुहारी? ए हो र? ए कस्तो कलरको किनिस् नि? पहिला म आउने बेलाको सेतो कार जस्तो हो क्या हो? ए त्योभन्दा अलिक ठुलो? ए बुहारीले सहिलो हुनुभयो, अब उसले अब फुल व्यापार गर्छिन्, फुल हाल्नु सहिलो भयो। ए हो, मलाई एकदम खुसी लाग्यो। म त्यहाँ भएको भएदेखि पूजा गर्थेँ। ल ल, भगवान्हरू देवी देउता आफ्नो कुल देउता सबै सम्झेर पूजा गर है। सधैँ तिमीले भिडियो कल गर्थ्यौ, आज फेरि फोन नगर्यौ त। ए ल ल ठिकै छ। ल दिदी आउनुभयो, अहिले म फोन राखिदिन्छु है त। ल भाग्यमानी भयो। ल ल ल दिजु,
कसको कुरा गरे
छोराले फोन गरेको, नयाँ कार किनेको छ अरे। म जाने बेला सेतो कार थियो, फेरि त्यस्तै सेतो कलरको ठुलो खालको किने अरे। आहा कति आनन्द हो नि।
हो र? ए ठिक छ।
अब हाम्रो अब छोरालाई पठाउनु पाएदेखि केही न केही गर्थ्यो, अब यहाँ नेपाल आएछ, अब के गर्ने, कार कहिले किन्ने हो कहिले चढ्ने हो।
विदेश गएपछि मात्र कार किन्छ भन्ने छ र नानी भने, यहाँ नेपालमा पनि राम्रो बिजनेस राम्रो काम पाइयो भने त त्यस्तो कार भनेको त किनिहाल्छ नि, नयाँ घर त बनाइहालिन्छ नि, जस्तो कत्रो कत्रो घर बनाउँछ मान्छेहरूले। अनि यहाँ विदेश गएर मात्र कमाएर बनाउँछ भन्ने छैन के नानी, त्यस्तो सोच्नु हुँदैन। अब हामीले जाऊ भने त हो नि, ऊ मान्दै मान्दैन, उसलाई मनै छैन, अनि कर गरेर के गर्ने भने भइगयो यो कुरा छोडिदियो।
अब कुरामा कुरा चलेर भनेकी हुँ, बनाइरहेछन् नि, मैले भने पो त। अब यो सामान पनि हेर्नु त लथालिङ्गै छ। म विदेश गएको बेलामा देखेको क्या मैले। अब एक हप्ता पछि मिलाउँदो रहेछन् बुहारीले। अब यो खाटलाई त्यो खाटको त्यो उतापट्टि लाने, त्यो खाट त्यहाँ छ भने यहाँ राखेर छन्, दराज भने त्यस्तै गर्दो रहेछन्। मैले पनि त्यही सिको गरेर आएको छु क्या। अब मेरो घरमा पनि त्यस्तै गरेको छु, हजुरको पनि म अब त्यस्तै गरेर मिलाइदिन्छु। हजुर कहाँ पनि गर्नु पऱ्यो क्या, त्यत्तिकै छ जस्तो पहिलो त्यस्तै छ।
अब म यहाँ बुढी मान्छे, म नसक्ने मान्छे, छोराको फुर्सद छैन, छोरा अफिस जानुपर्छ, अनि कसले गर्ने यहाँ घरमा? अब बुहारी माइतीमा, म सक्दिनँ।
अब चिन्ता नगर्नु नि दिदी, अब म 2-4 दिन बसिन्जेलसम्म अब यो खाटले त्यहाँ राख्छु, अनि त्यो खाटले यता राख्छु, सोफालाई यता राख्छु, दराज चाहिँ फेरि ठ्याक्कै त्यहाँ पुऱ्याइदिन्छु, अनि राम्रो हुन्छ क्या त्यति। म भनेको चिन्ता नगर्नु, म छु नि हजुरको लागि।
त्यो कुरा बिस्तारै सोचौँला के नानी।
ल दिदी, अनि तलबाट के खाजासाजा पाकिसक्यो हो कि म गएर पकाउँछु नभए?
अब पकाउनै पर्छ नि, खाना पकाएर आएर चाहिँ यहाँ नसकेर यहाँ भर्खर बस्न आएको म, खुट्टा दुखेर कस्तो भयो भयो नगर, तिमीलाई पनि गाह्रो हुन्छ नि।
ल दिदीको खुट्टा म मिच्दिउँ त, त्यसो म खाजा बनाउनु जाऊँ, चिया बनाउँछु अनि पुरी बनाउँछु है।
हुन्छ म बनाइदिउँ भनौँ भने म भर्खर बसेँ, म सक्दिनँ, तिमीलाई जे खानु मन लाग्छ त्यही बनाउनु,
के खाजा बनाउनु हजुरलाई के मनपर्छ भन्नु न।
मलाई त जुन पनि हुन्छ।
ल
तिमी पो हुने खाने मान्छे, अहिले नमिठो खानु रुच्दैनन्, अनि मिठो खानु मन लाग्छ। म बुढी मान्छे जे भए पनि हुन्छ, यसो नरम खालको एउटा जे खान पाए पनि पेट अगाइहाल्छ।
होइन त्यो त्यसो भए म पुरी पकाउँछु अनि चिया बनाउँछु है त।
हुन्छ,
ल म गएँ।
कहिले जाने हो, खालि मिठो मिठो खानलाई चाहिँ पुरी पकाउँछु रे। म एउटा खाए पुग्छ, ऊ पाँचवटा खान्छ, पुरी पकाउँछु भन्छ। कम्ती तेल पुग्छ, यति तेल हाल्नुपर्छ, पुरी पकाउँछ भन्छ। रोटी पकाए पनि हुन्छ नि सुक्खा। कहीँ नपकाइ कहिले जाने होला यो त? के गर्ने, डाइरेक्ट भन्न नसक्ने भएर मात्र हो। भन्न मिल्ने भए त म त भनिहाल्थेँ नि। के गर्नु, केही दिन सहनै पर्ने छ मलाई, के गर्नु। होस् अब।
आन्टी कता हिँड्नुभयो हजुर?
हजुर, किचनतिर जान लाग्यो बाबु, दिदीलाई भोक लागेको छ अरे, अनि पुरी चिया पकाउनलाई जान लाग्यो।
ए भनेपछि खाजा बनाउन लाग्नु भएको।
हो बाबु,
अनि के छ आन्टी, टन्नै मान्छे बाहिर पठाइराख्नु भएको छ होइन? मलाई पनि बाहिर पठाउनको लागि विदेशतिर जो जोड तोड लाग्नु भएको छ, धेरै मान्छेलाई पठाइसक्नु भएको छ क्या है?
मान्छे खास त टाढाको मान्छे पठाएको छैन, आफन्त नजिक नजिकको मान्छेलाई मात्रै हो। अनि बाबुलाई जाने रहर भयो।
मलाई जाने रहर भन्दा पनि जोस मान्छे पठाएर चाहिँ दरो पैसा चाहिँ कमाइराख्नु भएको छ क्या है?
होइन, पैसा भने त्यस्तै हो। अब जस आफ्नो मान्छेलाई अब मनले नमानेर अनि पठायो भने केही कमाउँछन् कि, आफ्नो बाटो लाग्छन् कि भनेर मात्रै हो।
हजुर,
मैले खास मलाई फाइदा चाहिँ छैन छैन
हजुरलाई फाइदा छैन भने मलाई पठाएर चाहिँ फाइदा छ जस्तो छ हजुरलाई।
छैन छैन। किनभने आफ्नो दिदीको छोरो आफ्नै छोरो हो होइन।
हजुर हजुर,
छोराले कमायो भने दिदीलाई पनि खुसी हुन्छ, हामीलाई पनि ए फलानाको दिदी बहिनीले त छोरा विदेश पठाएर कमाएछन्, रमाछन्, छोराहरू पनि रमाए, आमा दुईजना पनि रमाछन् भन्छन्, नाक पनि ठुलो हुन्छ, इज्जत पनि हुन्छ भनेर मात्रै हो। पैसा त कमाएको छैन बाबु मैले त।
बाहिर छोराले पठाएको पैसा खासै पुगेन कि क्या आन्टीलाई, त्यही भएर अब यहाँबाट पनि एउटा राम्रो एजेन्टको काम गरिदिनुहुन्छ, टन्नै मान्छे पठाएको पठाइ हुनुहुन्छ होइन? भन्दाखेरि यो त तपाईँको त कमाइ त एक्स्ट्रा हो त होइन? कमाइ चाहिँ राम्रै छ, अरू जे जस्तो भए पनि आन्टीको कमाइ चाहिँ राम्रै छ होइन?
होइन बाबु, बाबुले सोचेको त छैन, तर म किनभने आफन्त मान्छेले मात्रै पठाउँछु, बाहिरको अरू मान्छेले पठाउन्न।
हजुर हजुर
आफन्तसँग के नाफा लिनु र, जति लाग्छ त्यति नै।
हजुर,
बरु मैले चाहिँ तिमीलाई बरु सहयोग गर्छु, म पैसा हालिदिन्छु बरु लिनुभन्दा पनि।
ल ठिक छ आन्टी, सोचौँला म पनि त्यसो भए। यदि मलाई आन्टीको सुझाव सल्लाह अनुसार जान मन लागेको अवस्थामा मलाई जानुपर्ने कुनै कन्डिसन आएमा म यहाँलाई पक्कै पनि सम्झिन्छु
ल ल बाबु सोच है, अनि त्यही केही पऱ्यो भने मलाई भन, म चाहिँ अब पुरी तरकारी अनि चिया पकाउन जान्छु, दिदीलाई भोक लागिसक्यो।
है। ए हुन्छ आन्टी, अब हजुरलाई नभनेर म कहाँ जान्छु त, कसलाई भन्ने ठाउँ कहाँ छ त मेरो? मलाई हेल्प गर्दै हुनुहुन्छ, सहयोग गर्दै हुनुहुन्छ, म हजुरलाई अवश्य पनि सम्झिनेछु। हुन्छ आन्टी, हजुरले खाजा बनाउनु भएछ भने खाम्ला नि होइन?
अनि बाबु तिमीलाई पनि त भोक लाग्यो होला नि त।
ठिक छ, हजुरले बनाउनु न, खाम्ला नि त म।
ल हुन्छ, बनाउँछु है त।
हुन्छ।
ल बाबु।
छोरालाई विदेश जाऊ त भने अब म एक्लै कसरी बस्ने त यहाँ? मुटुमाथि ढुङ्गा राखेर भए पनि मैले छोरालाई विदेश पठाउनै पर्छ। मैले नसोचे कसले सोध्छ र? उसको भविष्यको लागि सोच्नै पर्छ। मैले नि जोर नगरे छोरा विदेश जाँदैन, उसको भविष्य पनि त सोच्नु पर्यो। आखिर आमा हुँ, आमाको मन केही बुझ्न सकिनँ मैले। होस्, म त जेनतेन गरेर बाँचिहालौँला। छोराको भविष्य राम्रो हुने भयो भने म त दुई छाक यत्तिकै बनाएर पनि खान सकिहाल्छु नि।